स्वागत छ तपाईहरुलाई मेरो यो पाइटर्च बेसिकको नयाँ भिडियोमा। योभन्दा अगाडि हामीले दुईवटा भिडियोहरू अपलोड गरेका थियौँ। यदि तपाईहरुले हेर्नुभएको छैन भने यो पाइटर्च बेसिकका दुईटा भिडियोहरू हेर्नुहोला। अब आज हामीले खासमा सुरुमा हामीले के के पढेका थियौँ त, पाइटर्चको बारेमा के हो, कसो हो, यो टेन्सर फ्लोबाट के अरे यो पाइटर्च टेन्सर फ्लोसँग के डिफरेन्स छ, अनि यसलाई इम्पोर्ट कसरी गर्ने, टेन्सरहरू कसरी बनाउने, ऱ्यान्डम, जिरो, वान्स, रेन्ज लाइकहरू। अनि त्यसपछि हामीले एरेन्ज लाइक पढ्यौँ। त्यसपछि टेन्सर डाटा टाइप के हुन्छ, कस्तो हुन्छ हैन, कुराहरू पढ्यौँ। त्यसपछि हामीले टेन्सर अपरेसन कसरी गर्ने, टेन्सरको मल्टिप्लिकेसन कसरी गर्ने, अनि यो सम यस्तो एग्रिगेसन फङ्सनहरू त्यसको बारेमा पढ्यौँ। आज हामीले रिसेप, स्ट्याकिङ, स्क्विजिङ अनि स्क्विजिङ एन्ड पर्मिट अनि यस्तै गरी यो इन्डेक्सिङ अरू अरू कुराहरू पढ्छौँ। ल सुरु गरौँ है त। सुरुमा मैले यो गर्नुभन्दा पहिले एउटा टर्च डेट हैन एउटा ऱ्यान्डम टेन्सर बनाएँ। यसको सेप भनेको चाहिँ 2,4 गराएँ है। 2,4 को एउटा ऱ्यान्डम टेन्सर बनाएँ। अब सुरुमा म भ्यू र हामीले के पढ्छौँ भन्दा हामीले एउटा रिसेप एन्ड भ्यू है। अब मैले यो टेन्सर बनाइसकेपछि अब यो टेन्सरलाई मैले फर इक्जाम्पल एक्स हैन डट रिसेप गरेर यो गर्न पनि सकेँ है, एक्स डट भ्यू है, यो गर्न पनि सकेँ हैन। यहाँ गरौँ, कुरो त एउटै आयो रिसेप गर्दा हैन। जस्तो एक्स डट रिसेप गरेँ, यो गर्न पनि सकेँ हैन। जस हामीले के बुझ्नु पर्यो भन्दा यो हाम्रो 8वटा छ यसमा 1 2 3 4 5 6 7 8, यसलाई मल्टिप्लाई हुने गरी हैन 2 इन्टु 2 अथवा फर इक्जाम्पल यसैमा 2 इन्टु 2 इन्टु 2 गर्दा यो खालको सेपमा हैन जस्तो पनि हामीले बनाउन सक्यौँ है। अब यो भ्यू र रिसेपमा डिफ्रेन्स के छ भन्दा चाहिँ जस्तो कि अब मैले के गर्छु भन्दा अब यो हामीसँग एक्स टेन्सर छ हैन, एक्सलाई डट डट हैन टी गरेर ट्रान्सपोज गरिदिएँ है, ट्रान्सपोज गरिदिएँ। ट्रान्सपोज गरिदिइसकेपछि हामीसँग यसरी यो सुरुमा मैले एक्स चाहिँ हामीसँग यो छ हैन, यो एक्सलाई चाहिँ मैले ट्रान्सपोज गर्दै यस्तो बनाएँ हैन। अब यो ट्रान्सपोज त गरेँ मैले, त्यसपछि सकेपछि यो ट्रान्सपोज गरेकोमा अब यसैमा डट रिसेप गर्ने हैन, रिसेप गरेँ। अब रिसेप चाहिँ के तरिकाले गरेँ भन्दा चाहिँ 4,2 है, रिसेप भयो हैन। यसमा मैले भ्यू गरेँ, भ्यू पनि भयो हैन। यसलाई चाहिँ मैले थोरै चेन्ज गरेँ, थोरै चेन्ज गरेर हैन अब 2,4 गरेँ। हेर्नुहोस् हैन के आयो भन्दा चाहिँ इरर आयो हैन। The view size is not compatible with the input size and the stack at least one size of string out to continue हैन भनेको यो मेमोरी चाहिँ यिनीहरूले हैन यो हामीले यो ट्रान्सपोज गरिदिइसकेपछि यसलाई यो अहिले भनेको फर इक्जाम्पल 100, 101, 102, 103, 104, 105, 106, 107 अथवा त्यसरी मेमोरी एलोकेट भएको छ भने यो ट्रान्सफर गरिदिने बित्तिकै यो मेमोरी एलोकेटमा चाहिँ यो डिफ्रेन्स आउँछ। यो यसको मेमोरी फिक्स हुन्छ होइन, यो ट्रान्सपोज गरिदिने बित्तिकै हामीले यो हेर्नु है त, जस्तो कि एक्स डट होइन हो, यसको मेमोरी होइन हो, अहिले भनेको वान यसरी सिरियल्ली गइरहेछ भने यसको मेमोरी हुँदा चाहिँ सिरियली जाँदैन होइन, यसको पछि यसको नआउन सक्छ होइन, आउँदैन। त्यो कारणले गर्दा चाहिँ यो भ्यूले चाहिँ यो मेमोरी एलोकेट जो सिरियली नगएको हुन्छ नि, त्यो कुरालाई चाहिँ यो भ्यूले चाहिँ रिसेभ गर्न दिँदैन। तर यही केसमा हाम्रो एक्स डट होइन ट्रान्सपोज गर्ने, यसलाई रिसेभ गरेँ भने, रिसेभ गरे चाहिँ भने यसले चाहिँ मलाई रिसेभ गर्नलाई दियो। हामीले के बुझ्नु पर्यो भन्दा यसबाट यो रिसेपले चाहिँ मेमोरी डिफ्रेन्स मेमोरी लोकेसनमा भएको कुराहरूलाई पनि यसले आफ्नो प्रपर्टी युज गर्न दिन्छ, रिसेप गर्न दिन्छ भने अब यो भ्यूले चाहिँ त्यो सेम ओन्ली सेम मेमोरी लोकेसनमा भएको कुराहरूलाई मात्रै चाहिँ यसले रिसेप गर्न दिन्छ। गर्ने त रिसेपै हो होइन, हो त्यो कारण यो डिफ्रेन्स हुन्छ। अब हामीले पछि कुनै डिप लर्निङ मोडल अब अहिलेको एलएलएमहरू गराउँदा चाहिँ अब मेमोरीलाई कसरी मेमोरी कम युज गर्ने अथवा प्रोसेसिङ फास्ट गराउने हो, त्यो कुरामा चाहिँ अब रिसेप युज गर्ने हो कि भ्यू युज गर्ने हो, कुन बेला भ्यू गर्ने कुन बेला रिसेप गर्ने, त्यो कुराहरूलाई ख्याल गरेर गर्नुपर्ने हुन्छ। अब हामीले भ्यू र रिसेपको कुराहरू त बुझ्यौँ है। त्यसपछि हामीले अब के बुझ्यौँ भन्दा हामीले अब के बुझ्छौँ, स्ट्याकिङ पढ्छौँ है। अब सुरुमा मैले एउटा स्ट्याकिङको लागि होइन एउटा टेन्सर बनाउँछु होइन, एक्स नाम गरेको टेन्सर बनाएँ, is equal to torch dot arrange गरेर यसरी मैले एउटा टेन्सर बनाएँ है। यो टेन्सर बनिसकेपछि अब स्ट्याकिङ चाहिँ के हो भन्दा सिम्पल छ, यो केही छैन, त्यति हो, जोड्दै जाने होइन। टच डट हामीसँग एउटा यस स्ट्याक भन्ने छ, ल सिधै आयो होइन। यक्स चाहिँ यक्स राख, एकचोटि दुईचोटि तिनचोटि चारचोटि राख भनेर भन्यौँ होइन। यो गऱ्यौँ होइन। यो चाहिँ के गर्यो भन्दा चाहिँ यसले थपिदिँदै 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 गयो, यसमाथि अर्को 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 चारवटा राख्यो होइन। यो गर्नु र मैले यसैमा कमा दिएर होइन यसको डाइमेन्सन is equal to 0 गर्नु भनेको एउटै हो है। अब के हो भनेको यहाँ डाइमेन्सन छ नि, यो टेन्सरले डाइमेन्सनलाई चाहिँ के बुझ्छ भन्दा यो वान भनेको जिरो भनेको चाहिँ यो रो वाइज, यो एउटा रो भयो, यो अर्को रो भयो, यो ऊ भयो, यसलाई चाहिँ स्ट्याकिङ गरेर रोमा लगेर राख भन्ने बुझाउँछ। यदि मैले यसैको ठाउँमा यहाँ अब के गरेँ भन्दा यसैको ठाउँमा चाहिँ मैले यहाँ वान राखेँ होइन, यसले चाहिँ यसैलाई चाहिँ स्ट्याकिङ गर्यो, तर यसलाई चाहिँ यो कोलम वाइज प्रेजेन्ट गरेर दियो। स्ट्याकिङ गरेर रोमा देखा कि कोलममा देखा भनेर यसैको हाम्रो ट्रान्सपोर्ट जस्तो भयो। यसैको ठाउँमा ल तपाईँहरूलाई मन लाग्ला अब यहाँ वानको वान जिरो र वान राखेको टू राखौँ के होला भनेर होइन, टू राख्दा चाहिँ के भन्यो भन्दा dimension out of the range. हामीसँग यो डाइमेन्सन भनेको ओन्ली अब होइन जिरो र वानको डाइमेन्सन छ, यसलाई हामीले अब त्योभन्दा कतिमा लैजान सक्छौँ र नभएको कुरा त गर्न सकेनौँ। त्यस कारणले गर्दा हामीले कि जिरो र वान राखेर होइन यो रो र कोलमलाई चाहिँ चेन्ज गर्न सक्छौँ। यदि हामीसँग धेरै डाइमेन्सनको छ भने होइन त्यो बेला हामीले टू पनि हुनसक्छ, कुन कुन हो त्यो हिसाबले हामीले गर्छौँ। अब स्ट्याकिङ पढिसकेपछि अब हामीले के पढ्छौँ भन्दा अब स्क्युजिङ है, स्क्युज र अनस्क्युज भन्ने छ।
अब त्यसको लागि पनि मैले फेरि एक्स बनाएँ। एक्स हामीसँग के छ हैन, एक्स भनेको यो छ। अब यसलाई मैले के गरेँ भन्दा एक्सलाई चाहिँ मैले चाहिँ के गर्नुपर्छ भन्दा यसको अब एक्सको सेप र साइज हेरौँ। एक्स डट सेप हेरेँ, यसको सेप भनेको 10 वटा छ हैन, साइज 10 भन्यो। एक्स डट डाइमेन्सन हेरौँ हैन, एन डाइम गरौँ, डाइमेन्सनहरू, यसको डाइमेन्सन भनेको 1 हैन, भेक्टरको डाइमेन्सन 1 हो। अब स्क्युज गरिसकेपछि के हुँदो रहेछ भन्दा हैन, सुरुमा अनस्क्युज गरौँ है त। एक्स डट हामीसँग अनस्क्युज भनेर आउनुपर्छ, अनस्क्युज भनेर आयो। त्यसपछि यसलाई डाइमेन्सन 0 मा गरौँ है। गरेपछि हामीसँग के आयो, हामीसँग यो खालको थियो 1 2 3 4 5 6, तर हामीसँग सेमै आयो 1 2 3 4 5 6, तर यहाँ एउटा ब्राकेट हैन बढी आयो। त्यो चाहिँ के गरिदिँदो रहेछ भन्दा फर इक्जाम्पल हैन, कमा गरेर एक्स डट एन डाइमेन्सन गऱ्यो भने ए यसले चाहिँ यो सेम छ, सेप भनेको एक्सको सेम छ हैन। ए मैले यसलाई यहाँ हालेको छैन, एक्स is equal to हैन, हैन यो खालको दियो। यी डाइमेन्सन चाहिँ यसले चाहिँ बढाइदियो हैन। यसले चाहिँ मैले अब फर इक्जाम्पल भेक्टरमा थियो, भेक्टर इक्जाम्पल भन्दा पनि भेक्टरमा थियो हैन, भेक्टरमा थियो भने अब यसले चाहिँ हामीलाई यो मेट्रिक्स गराइदियो। मेट्रिक्सको त डाइमेन्सन हुन्छ हैन। त्यस्तै गरी यो सेप भनेको 1, 9 भयो है। अब यसलाई चाहिँ अब फर इक्जाम्पल यो एक्स्ट्रा यो एक्स्ट्रा छ भने यसलाई हटाउनु पर्यो भने चाहिँ हामीसँग अनस्क्युज भए चाहिँ हैन, यसको स्क्युज भन्ने छ हैन, त्यसले चाहिँ हामीलाई हटाउन सक्छौँ। सिम्पल छ, त्यस्तो केही गाह्रो छैन। एक्स डट स्क्युज भन्ने छ, गरिसकेपछि ट्याक्कै यो हटेर मैले डबल रन गरेँ, त्यस कारणले गर्दा यो आएको थियो है। अब यो आयो हेर्नुहोस्। अब स्क्युज गरेर यहाँ यो डाइमेन्सन चाहिँ हट्यो। अब यस्तो गरिसकेपछि हामीले अब यहाँ छ फर इक्जाम्पल यो एक्स भनेको के छ, एक्सको सेप यो छ, स्क्युज गरिदिएपछि सेप कुन आयो, यो आयो है हैन। यसको एन डाइमेन्सन गरिदिउँ, त्यसपछि भनेको हाम्रो यो सेप आयो हैन। ल हामीसँग यसलाई मैले सेभ गरेर राखेँ, फेरि अगाडि कुरा। अब मैले एक्स प्रिन्ट गरेँ, ए डाइमेन्सन फेरि ल सुरुकै कुरा ल्याउँछु, सुरुकै कुरामा ल्याउँछु है। एक्स यहाँ थोरै के के भयो है, एक्स डट यो डट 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 हामीसँग यो छ हैन। यसलाई मैले एक्समा सेभ गरेँ है। यसको त्यसपछि मैले एक्सलाई लिएँ, डट लिएँ, स्क्युज गरेँ, अनस्क्युज गरेँ, सुरुमा अनस्क्युज गरेँ, त्यसपछि डाइमेन्सन 1 गरेँ। अघि चाहिँ हामीले रो वाइज गरेका थियौँ हैन, रो वाइज अनस्क्युज गरेका थियौँ भने अहिले चाहिँ हामीले यसको मैले सेप देखाइदिन्छु तपाईँहरूलाई। डट सेप हैन, यो सेप देखाउने बित्तिकै यो सुरुमा हो, यहाँ चाहिँ सुरुमा 1 आएको थियो नि, यो डिफल्ट रूपमा चाहिँ यो रो वाइज हुन्छ, यहाँ चाहिँ कोलम वाइज गर्दा चाहिँ यो पछाडि आयो हेर्नुहोस्। ए सरी, त्योभन्दा पनि यो जिरोमा गर्ने कि होइन, जिरो रोमा, सरी जिरोमा गर्ने कि जिरो डाइमेन्सनमा गर्ने कि वान डाइमेन्सनमा गर्ने भन्ने यसले बतायो। यसैलाई नै मैले यो सेपलाई हटाएर होइन स्क्युजलाई फेरि स्क्युज गर्ने है, स्क्युज गरिदिएँ भने यसले फेरि मेरोलाई हटाएर यो नर्मल फर्ममा ल्यायो। स्क्युज अनस्क्युज, अनस्क्युजले चाहिँ बढाउँदै जान्छ भनेपछि डाइमेन्सन, स्क्युजले चाहिँ घटाउँदै जान्छ। हो, त्यसरी चाहिँ बुझ्नु पर्यो। यो चाहिँ यो खासै गाह्रो छैन। यो पछि हामीलाई चाहिन्छ डाइमेन्सनहरू क्रिएट गर्नुपर्ने हुन्छ, हामीले नयाँ नयाँ डाइमेन्सनहरू थप्नुपर्ने हुन्छ अनि पुरानो डाइमेन्सनहरू हटाउनु पर्ने हुन्छ हैन। त्यसको लागि हामीले त्यो कुराहरू गर्छौँ। अब मैले एउटा यो पर्म्युट भन्ने के छ है, अब यो पर्म्युट भन्ने पढौँ। अब यो सामान्य कुरा छ हैन। यसमा हामीले एक्स छ, हामीसँग एक्स छ भन्दा ल ठिक छ, नयाँ क्रिएट गरौँ। टर्च डट ऱ्यान्ड हैन 2, 2, 3, 5 गरिदिउँ नि त। हामीसँग यस्तो खालको टेन्सर छ है, हामीसँग यो खालको टेन्सर छ है, यो 3 डाइमेन्सन। अनि यहाँ अब के छ 2, 3, 5 हैन, दुईटा यो भित्र तिनटा रो पाँचवटा कोलम सिम्पली छ हैन। यसको सेप भनेको यही भयो। अब हामीले के गर्न सक्छौँ भन्दा हैन, एक्सलाई लियौँ, डट गरौँ, हामीसँग परम्युट भन्ने छ, यसलाई कल गरेँ। त्यसपछि हामीले अब सुरुमा के गरेँ भन्दा 0, 1, 2 गरेँ, सेम आयो, सेम आयो नि हैन। यसले चाहिँ हामीले यहाँ डाइमेन्सन, हामीले यसको इन्डेक्सिङ कुन राख्ने हो भन्ने कुरा। अब मैले के गर्छु, यसको ठाउँमा 1 लिएँ हैन, 1 लिएँ, 0 लिएँ, 2 लिएँ है। अब हाम्रो आयो के आयो भन्दा हामीले के गर्यौँ भन्दा 1 किन राख्ने यार, ए अँ, 1मा के छ, 1मा 3 छ हैन, 1मा अब 3 आयो नि, सरी 0मा चाहिँ 3 आयो नि, यहाँको 3 आइसकेपछि यो तिनटा तिनटा बनायो भन्यो, यो एउटा दुईटा तिनटा बनायो भन्यो। त्यसपछि यो 2मा के थियो, 2मा 5 थियो, पाँचवटा रो बनायो भन्यो, पाँचवटा रो बनायो हैन। 0मा के थियो, 2 थियो, 2मा कोलुम चाहिँ दुईटा बनायो भन्यो, एउटा दुईटा हो। त्यसरी हामीले इन्डेक्सिङलाई चाहिँ चेन्ज गर्न सक्छौँ हैन। अब यसको हामीले फर इक्जाम्पल यसलाई मैले यसको सेप हेऱ्यो भने राइट हैन, सेप हेर्नुभयो भने चाहिँ के पाउनुहुन्छ तपाईँहरूले भन्दा 3, 5, 2 हैन। अब हामीले यसलाई चाहिँ यो 3लाई चाहिँ यो अगाडि ल्यायौँ हैन, 5लाई बिचमा ल्यायौँ अनि 2लाई पछाडि ल्यायौँ। त्यसरी हामीले पछि कुनै बेला हाम्रो डिप लर्निङ मोडलहरूमा चाहिँ यो सेपहरूलाई चाहिँ चेन्ज गर्नुपर्ने हुनसक्छ, त्यो बेला हामीले यसरी चेन्ज गर्छौँ। अब हामीले के के बाँकी छ अरू यसमा, ल रिसेप, स्ट्याकिङ, स्क्विजिङ अनि अनस्क्विजिङ, पर्मिट, हामीले यसबारेमा पढ्यौँ, जस बुझ्नुभयो होला भन्ने लाग्छ। अब हामीले अब इन्डेक्सिङ त अब यो सिम्पली इन्डेक्सिङ त सामान्य कुरा नै हो है। अब इन्डेक्सिङ गर्नुपर्ने छ भने अब नयाँ क्रिएट गरौँ, टर्च डट हैन। ल मैले यो यहाँ जे छ त्यसलाई लिएँ, हामीसँग यो खालको 1देखि 9सम्म आयो है। यसलाई मैले एक्समा सेभ गरेँ।
यो सामान्य नम्पाई पाइटर्च भयो, नम्पाईवाला जे इन्डेक्सिङ हुन्छ त्यही इन्डेक्सिङै छ है। अब हामीले सामान्य यक्स डट हाम्रो सेप भनेको तिनवटा छ, सेप भनेको त यो 1 कमा 3 कमा यो छ होइन। त्यो हिसाबले होइन, यसका लागि हामीले सुरुको 0 लियौँ होइन, सुरुको 0 लिने बित्तिकै 0 आयो होइन। त्यसपछि अर्को 0 लियौँ, त्यसपछि अर्को रो आयो, हेर्नुहोस् फर्स्ट रो आयो होइन। त्यसपछि फेरि 0 लियौँ भने 1 लियौँ, ल ठिक छ, यो 2 आयो होइन। हामीसँग एक्स छ, फर इक्जाम्पल मैले यहाँ 2 लेखिदिएँ भने के आउला, योको आउनु पर्यो है। यसको फर्स्ट यो 0को 0 छिर्यो, यसभित्र यो छिर्यो होइन। यदि तपाईँलाई मैले चाहिँ यहाँ के गरिदिएँ भने एक्स चाहिँ ओन्ली 1 लेखिदिएँ, के होला भनेर होइन, इरर देखा, आउट अफ the index भन्यो होइन। यो सुरुमा चाहिँ हामीसँग ओन्ली एउटा मात्रै छ नि त होइन, यो 0 इन्डेक्सको छ। 0 इन्डेक्सिङ हुने बित्तिकै यो भित्रबाट छिर्यौँ हामीले, यति मेट्रिक्समा पुग्यौँ है। त्यसपछि हामीले यहाँ यो रो फर्स्ट 0 1 2 होइन, यो चाहिँ सुरुमा यसले चाहिँ रोको देखायो होइन, रोको। अहिले हामीले 2 गर्ने बित्तिकै यहाँभित्र छिर्यो। त्यसपछि लास्टकोले चाहिँ यो 0 1 होइन, यो 8मा 1 0 भयो 8। फर इक्जाम्पल हामीलाई अब यो के चाहियो, 9 चाहियो भने यसरी हामीले 9 पाउन सक्छौँ होइन। यसरी चाहिँ हामीले अब सामान्य पाइहाल्यो, यो यति गाह्रो कुरा चाहिँ होइन, हाम्रो यो सामान्य नै छ। यदि अब यस्तै गरी हामीले अब 0 कमा 0 कमा 0 गरेर पनि गरौँ है त, 0 कमा 0 कमा 0 गरेर पनि गरियो। अब हामीले त यहाँ त एउटा मात्रै भ्यालु पाउन सक्यौँ। फर इक्जाम्पल मलाई यसको सबै भ्यालु चाहियो भने ए जा पहिलो रोमा जा, ए यो भित्र जा, सबै लिख भन्यो, यो दोस्रोको सबै लिख भन्यो। तर मैले यो हटाइदिएँ भने सबै आउँछ होइन। त्यसमध्ये चाहिँ मलाई चाहिँ यो दोस्रो नम्बरको 0 1 2 टूमा त यो आयो होइन। हो त्यसरी चाहिँ निकाल्न सकिन्छ। अब यहाँ पनि मैले यस्तो गरिदिएँ भने यो सबै आउँछ, हेर्नुहोस् सबै आयो। हो यसरी चाहिँ अब हामीले इन्डेक्सिङ निकाल्न सक्छौँ। यो नम्पाईको सिम्पल इन्डेक्सिङबाट हामीले गर्न सक्छौँ, यो खासै ठुलो कुरा होइन। हामीले त्यो कुन पोजिसनको कति हामीलाई भ्यालु चाहिएको छ होइन। फर इक्जाम्पल यहाँ मैले अब यस्तो गरिदिएर होइन 2 राखिदिएँ भने चाहिँ यो बिचमा ग्याप दिएर होइन 1 2 आएन 3 आयो होइन। हो त्यसरी चाहिँ हामीले पाउन सक्छौँ। यहाँ ग्यापिङ भयो नि त, यो 1 पाइयो अनि एक ग्याप लिक होइन, अनि जम्प 2 को जम्प लिक भन्ने कुराहरू यसबाट चाहिँ हामीले पाउन सक्छौँ। यसरी हामीले यो पाइटर्चमा इन्डेक्सिङ गर्न सक्छौँ। यो सिम्पल छ होइन, कन्फ्युजन पनि छ, सिम्पल छ। जस आफूले प्र्याक्टिस गर्नुपर्छ, यो मेन कुरा। प्र्याक्टिस गर्दै हेर्दै यसबाट यस्तो हुँदो रहेछ, यसबाट यस्तो हुँदो रहेछ भनेर हेरिसकेपछि होइन, सुरुमा हामीले यहाँ लेख्ने अब 0 मात्रै लेख्यौँ भने चाहिँ होइन यसले यति पाइयो होइन। त्यसपछि अझ यहाँ 0 लेख्यो भने अब होइन यो भित्रको कति हो होइन पाइयो यो 0। अब यसभित्र 1ले यो पाइयो होइन। त्यसरी यो तिनटै लेख्यो भने यो सबै इन्डेक्सिङतिर गएको छ भन्ने बुझ्नु पर्यो, होइन भने कति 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 पाइन्छ भनेर हो त्यो कुरा बुझिसकेपछि यो सामान्य कुरा छ, तपाईँहरूले यो बुझ्नुहुन्छ है। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा यो टेन्सर र नम्पाई भनेको चाहिँ अलिकति हेर्दा सिमिलर कुराहरू छ। एउटा कुरा बुझ्यो भने अर्को कुराहरू बुझिन्छ। नर्मली हामीसँग नम्पाईमा डाटाहरू हुनसक्छ होइन, त्यसलाई कसरी टेन्सरमा लैजाने, यदि हाम्रो टेन्सरमा छ भने कुनै बेला नम्पाईमा कन्भर्ट गर्नुपर्ने पनि हुनसक्छ, त्यो बेला कसरी गर्ने भन्ने कुराहरू हुनसक्छ। त्यसका लागि हामीले अब नम्पाई इम्पोर्ट गरौँ होइन, इम्पोर्ट नम्पाई एज एनपी। नम्पाईको बेसिक कुराहरू तपाईँलाई थाहा होला भन्ने म गेस गर्दछु है। त्यसपछि एउटा नम्पाई बनाऊ, नम्पाई सिम्पल छ होइन, नम्पाई एरेन्ज भन्ने हामीसँग छ भने हामीले यहाँ यही गरौँ नि त, सिम्पली हामीसँग एरेन्ज भनेको यो नम्पाई छ, यसलाई चाहिँ एउटा नम्पाई एरे बनाएँ होइन, एरे भनेर मैले सेभ गरेँ है। यो एरेलाई चाहिँ अब मैले चाहिँ कसरी अब टेन्सरमा लैजाने त्यो कुरा सिम्पल छ, त्यो केही गाह्रो छैन होइन। हामीसँग टर्च भन्ने छ, डट होइन फ्रम नम्पाई गरेर मैले एरे भन्ने हाम्रो यो नम्पाई एरेलाई पास गरिदिएँ भने है, अब यो भनेको टेन्सर भयो है, यहाँ टेन्सर भनेर आयो। यहाँ भनेको तपाईँले हेर्नुभयो भने यहाँ भनेको तपाईँहरूको नम्पाई एरे थियो भने यहाँ टेन्सर भन्ने आयो। यो सिम्पल छ, केही पनि भएन। यसलाई हामीले फर इक्जाम्पल टेन्सरै भनेर सेभ गरौँ। टेन्सर भनेर मैले सेभ गरेँ। हामीसँग भएको टेन्सर भनेको हामीसँग यो छ है। यो हाम्रो एरे, यसलाई हामीले टेन्सरमा कन्भर्ट गरौँ, सिम्पल। अब यही टेन्सरलाई चाहिँ हामीले अब फेरि नम्पाईमा कसरी कन्भर्ट गर्न सक्छौँ भन्दा त्यो पनि सिम्पल छ एकदमै, केही छैन। त्यसको लागि हामीसँग अब टेन्सर छ भने टेन्सर छ डट होइन, यहाँ नम्पाई भन्ने आउँछ हेर्नुहोस् होइन, नम्पाईको एउटा फङ्सन छ, यसलाई चाहिँ हामीले कल गरिसकेपछि यो सिम्पल्ली होइन यो हाम्रो नम्पाईमा पुग्यो। त्यही भएर यो फ्रम नम्पाई भनेर एरे पास गरिसकेपछि हाम्रो टेन्सरमा पुग्छ। यो टेन्सरलाई चाहिँ डट नम्पाई भनेर हामीले कल गरिसकेपछि हाम्रो जस्ट नम्पाईमा पुग्छ। यो सामान्य नै कुरा छ, यो चाहिँ चाहिरहने कुरा हो, यो बुझ्नुपर्छ। अब हाम्रो आयो रिप्रोड्युसिबिलिटी। के हो त यो रिप्रोड्युसिबिलिटी भनेर? अब हामीले यो मोडलहरू ट्रेन गर्दा, डिप लर्निङ मोडलहरू ट्रेन गर्दा हामीले धेरै जसो इनिसियलाइज गरेका हुन्छौँ ऱ्यान्डम कुराहरू होइन, ऱ्यान्डम भ्यालुहरू इनिसियलाइज गरेका हुन्छौँ। जस्तो कि मैले सर्च गरेँ होइन, सर्च गरेँ होइन, मैले ए is equal to गरेँ होइन, ए is equal to यति गरेँ, मसँग आयो यो है। त्यसपछि मैले अब यसैमा होइन फर इक्जाम्पल बी गरेँ, बी आएँ है, हामीसँग यो आयो। हामीले त एउटै टेन्सरलाई कल गरेका छौँ, हेर्नु त, हामीले यो जस्ट नाम मात्रै दिया हो भेरिएबल है। हामीले त एउटै ऱ्यान्डम यो साइजको टेन्सरलाई कल गऱ्यौँ होइन, टेन्सर बनाउनु भनेर, तर यहाँ 0.9 आयो, यहाँ 0.3 आयो, यो 9 यता आयो, के के भयो के के भयो, यहाँको भ्यालु यहाँ छैन। तर हामीले अब यसो गऱ्यौँ भने के हुनसक्छ भन्दा हामीले ट्रेन गरेको मोडलहरूमा होइन कुनैमा भ्यालु के आउने, कुनैमा भ्यालु के आउने, एउटैचोटि ट्रेन गर्दा पनि एउटै भ्यालुमा फरक फरक खालको रिजल्टहरू आउने हुनसक्छ। अब यो कुरालाई चाहिँ मिनिमाइज कसरी गर्ने होइन, हामीले एउटै यो ऱ्यान्डम भ्यालु त जति जुन हिसाबले पनि जेनेरेट हुनसक्छ नि त। अब यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्दा पनि अब सोल्युसन के हो भन्दा हामीसँग एउटा सोल्युसन छ, सिम्पल सोल्युसन छ है। अब हामीसँग एउटा टर्च भन्ने छ, TORCH torch dot होइन, ल मैले यसरी बनाएँ, यसमा ए नै नाम राखिदिन्छु होइन, त्यो अब सी नै राखिदिएँ ल।
यो खालको आयो है। अब मैले डी बनाउँछु हैन, अब डी बनाउँछु टर्च है, डी बनाएँ सिधै आयो। ल ठिक छ, मैले यहाँ रन गरेँ, यो भ्यालु र यो भ्यालु एक्ज्याक्ट सेम भ्यालु आयो। हेर्नुहोस्, यो हामीले माथि यो टर्च डट म्यानुअल सिट भन्ने छ हैन, यसलाई कल गरिसकेपछि हामीले तल जुन पनि ऱ्यान्डम टेन्सर बनाउँछौँ त्यो यहाँ जति भ्यालु छ, फर इक्जाम्पल यहाँ जति पनि भ्यालु राख्न सक्नुहुन्छ तपाईँहरूले, नर्मली 42 0 यस्तो राख्ने चलन हुन्छ। यो गर्दा चाहिँ फरक आयो है। मैले यहाँ 0 राखेर हेर्ने भने हैन, अब यो 0 राखेर यो जतिचोटि बनाउँछौँ नि हामीले, जुन पनि ऱ्यान्डम भ्यालु बनाउँछौँ त्यो बेला चाहिँ हाम्रो यो टेन्सरले चाहिँ सेम रिजल्ट दिन्छ। यो टेन्सरबाट आउने भ्यालुहरू चाहिँ सेम हुन्छ। यसरी हामीले अब कुनै बेला अब चाहिन्छ धेरैचोटि, त्यो केसमा चाहिँ हामीले अब यसरी ऱ्यान्डम म्यानुअल सिट गरेर ऱ्यान्डम भ्यालुहरू चाहिँ जेनेरेट गर्ने गर्दछौँ हैन। अब यो सामान्य कुरा छ, यो एकदम इम्पोर्टेन्ट कुरा पनि हो। अब हामीले लास्टमा यो टेन्सरमा चाहिँ सिपियु र जिपियुको इम्पोर्टेन्स चाहिँ धेरै हुन्छ। अब नर्मल्ली अब हामीले युज गर्दा चाहिँ सिपियु चाहिँ ल्यापटपमा हुन्छ हैन, तर हामीसँग यो गुगल क्रोम युज गर्नुभयो भने यहाँ जिपियु पनि छ है, कहाँ हुन्छ चेन्ज रन टाइप भनेर, यो अहिले सिपियुमा युज भइरहेछ, यो टिपियु जिपियु भन्ने यहाँ छ हैन, ती कुराहरू हुन्छ। अब हामीले चाहिँ त्यसका लागि के गर्ने भन्दा अहिले ठिक छ, अब सिपियुमा रन भइरहेछ कि जिपियुमा रन भइरहेछ भनेर जान्नको लागि हामीसँग एउटा टर्च डट हैन, मैले यहाँ यो हालेको कारणले गर्दा यत्तिकै दिन्छ कमेन्टबाट हैन, कुडा भन्ने हुन्छ हैन, कुडा मात्रै रन गरेँ, एउटा यहाँ के अब दियो हैन, अब्जेक्ट दियो, अब is available भन्ने छ हैन, गरिसकेपछि फल्स भन्यो हैन। अब यो फेरि रन गर्दै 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 गर्दा यहाँ धेरै कुरा हुन्छ, म थोरै त्यही भएर यहाँ एउटा उ पनि गर्छु है त, इम्पोर्ट टच गरेँ। अब मैले चाहिँ यहाँ गएर यसलाई कनेक्ट गर्छु हैन, कनेक्ट हुँदैछ। अब कनेक्ट भइसकेपछि मैले यसलाई रन गर्छु। यहाँ चाहिँ T4 भनेर आयो है, T4 भनेर आइसकेपछि यहाँ चाहिँ ट्रु आयो, अघि फल्स थियो है, ट्रु आयो है। अब मसँग जिपियुसँग एक्सिस छ मसँग हैन। अब नर्मल्ली चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा अब सिपियुमा छ भने सिपियुमा, नत्र चाहिँ जिपियुमा रन गर भनेर भन्नको लागि एउटा डिभाइस भनेर हामीले भेरिएबल बनाऊ हैन। यसमा चाहिँ हामीले कुडा भनेर लेख्छौँ हैन, यहाँ कुडा छ, कुडा छ, if CUDA is available भन्नु हो, यो भ्यालु भनेको यो भ्यालु भयो, यो भ्यालु ट्रु छ भने हैन त्यो बेला कुडा भनेर दे, होइन भने त्यो बेला चाहिँ सिपियु भनेर दे भनेको सिम्पल कुरा हो, if else हैन, त्यो बेला चाहिँ कुडा भनेर यसले दियो हैन। अब हामीले यहाँ त्यो जे लेख्न पनि सक्नुहुन्थ्यो, कुडा 1 लेख्न पनि सक्नुहुन्थ्यो हैन, मेरो नाम भगत पाण्डे भनेर लेख्न पनि सक्नुहुन्थ्यो, यो त्यो जे लेख्दा पनि हुने कुरा हो यो हैन। यसरी जे लेख्न पनि सकिन्थ्यो हैन, तर हामीले चाहिँ यहाँ चाहिँ कुडा भनेर लेख्यौँ हैन। कुडा भनेर लेखिसकेपछि डिभाइस भनेर आयो। अब हामीसँग चाहिँ यो कुडा अथवा डिभाइस अहिलेलाई हामी जस्ट यो छ कि छैन, छ भने कुडा। अब मैले यहाँ डिस्कनेक्ट गरेर यो रन गरेँ भने चाहिँ यहाँ सिपियु भनेर प्रिन्ट हुन्छ, त्यो सामान्य कुरा भयो हैन, यहाँ ट्रु र फल्सको कुरा भयो। त्यसपछि हामीसँग अब हामीले के गरौँ भन्दा कतिवटा हामीसँग छ त होइन, यो डिभाइस काउन्ट भन्ने छ। डिभाइस काउन्ट गर्दा चाहिँ एउटा मात्रै छ। यदि तपाईँहरूले अब जस्तो कि च्याट जिपिटी भयो होइन, गुगल जेमिनी भयो होइन, लामा इन्डेक्सहरू यो फेसबुकको यिनीहरू बनाउँदा चाहिँ थुप्रै तपाईँसँग ग्राफिक्स हुन्छ। त्यो बेला चाहिँ कुन कुनमा ट्रेन गर्ने हो त्यो हिसाबले यहाँ अहिले मसँग एउटा मात्रै छ। यो हामीलाई फ्रीमा एउटा मात्रै दिन्छ यो गुगल कोल्याबले। यदि तपाईँहरूले धेरै छ भने पर्चेस गर्न पनि सक्नुहुन्छ, तर स्टुडेन्ट अब नर्मली युज गर्दा चाहिँ अब यतिले हामीलाई चल्छ। तर अलिक ठुल्ठुलो मोडलहरू रन गर्नुपर्ने भयो भने चाहिँ अलि धेरै चाहिन सक्छ। अब हामीले अब यसरी कुडा बनायौँ, हेऱ्यौँ है। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ सिम्पल एउटा हामीसँग अब एउटा के गर्छु भन्दा टर्च डट टेन्सर बनाएँ, 1 2 3 सिम्पल टेन्सर बनाएँ होइन। अब यसलाई चाहिँ के गर्छु भन्दा डट डिभाइस गऱ्यो भने सिपियुमा छ अहिले, नर्मल्ली चाहिँ सिपियुमा हुन्छ है। ए सिपियु भनेर यो मैले केही गरेको छैन, सिपियुमा छ। तर मैले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ डाटा मोडल सबै कुराहरूलाई चाहिँ यदि जिपियु छ भने फास्ट ट्रेनको लागि जिपियुमा लैजानु पर्ने हुन्छ। त्यसको लागि जिपियु भनेको हाम्रो कुरा हो है। त्यसको लागि मैले यसैलाई लिएर होइन टर्च डट टेन्सर होइन यो गरेर हामीसँग टु डिभाइस भन्ने छ होइन, टु भन्ने छ, यसमा मैले डिभाइस थपिदिएँ है। डिभाइस थपिदिइसकेपछि हामीसँग कुडा 0 भन्नेमा आएर यो अब रन हुनको लागि हाम्रो जिपियुमा गयो। हामीसँग यहीँ अब डिभाइस भन्ने पनि छ है। तल तल अर्को सेलमा गरौँ, म चाहिँ हजुरहरूलाई सजिलो होला यस्तो गऱ्यो भने। डट भयो भने हामीसँग चाहिँ यो कुडा भन्ने 0 इन्डेक्स 1 भनेर यो डिभाइसको इन्फर्मेसनहरू हामीले पाउन सक्यौँ। अब यसरी हामीले चाहिँ गर्न सकियो है। अब यसलाई चाहिँ ब्याक टु होइन, अब यो हाम्रो ब्याक टु, यसलाई चाहिँ हामीले ब्याक टु अब जिपियु गर्नु पर्यो भने, सिपियु गर्नु पर्यो भने डट सिपियु गर्यो भने ब्याक टु सिपियुमा गयो। सिपियुमा आउँदा यसरी डिभाइस टाइप कुडा भनेर, ए सरी, सिपियुमा आउँदा यो यसरी देखाउँदैन होइन। अब यो चाहिँ हाम्रो सिपियुमा छ। डट डिभाइस गऱ्यो भने, बायस गऱ्यो भने होइन, हामीले सिपियुमा छ भनेर बुझ्यौँ। यहाँसम्म जिपियुमा थियो, हामीले सिपियुमा लैजानु पर्यो भने यसरी गर्न सक्यो है। अब मैले लगभग बेसिक कुराहरू होइन पढाएँ जस्तो लाग्छ। यसमा पनि धेरै कुराहरू पढ्न बाँकी नै छ छनलाई। म अब नयाँ भिडियोहरू पाइटर्च बेसिकको चाहिँ मैले यति नै हुन्छ होला। अब नयाँ जुन बेला चाहिन्छ त्यही बेलाहरू मैले तपाईँहरूलाई पढाउँछु। अगाडिको भिडियोमा हामीले चाहिँ यो सामान्य कुराहरूदेखि टेन्सरहरूको कुराहरू पढ्यौँ, मेट्रिक्स मल्टिप्लिकेसन कुराहरू कसरी जोड्ने घटाउने होइन, सबै इन्डेक्सिङ कसरी गर्ने होइन, रिपर्सिबिलिटी, सिपियु, जिपियु, डाटा टाइपहरू सबै कुराहरू हेऱ्यौँ है। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।